जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। अहिले काठमाडौँका विभिन्न नदी किनारका अस्थायी घर टहरा भत्काइने तथा बस्ती हटाइने भनेर जुन यो बागमती सभ्यता एकीकृत विकास समितिबाट आएको छ, यस सम्बन्धित कुरामा केन्द्रित रहेर आज हामी नेपाल भूमिहीन सुकुम्बासी जागरण सङ्घका अध्यक्ष कालबहादुर विकज्यूसित हामी विशेष कुराकानी लिनको लागि आज हामी यहाँ यो सुकुम्बासी बस्ती गैरी गाउँमा आएका छौँ। कालबहादुर सर नमस्ते।
नमस्कार, जय मसीह।
जय मसीह। अनि तपाईँ अहिले विशेष गरी यो तपाईँले एउटा प्रेस विज्ञप्ति निकाल्नु भएको रहेछ होइन, नेपाल भूमिहीन सुकुम्बासी जागरण सङ्घबाट, यो बारे प्रश्न पारिदिनु न।
हजुर। अब हामीले काठमाडौँ जिल्लामा भएका र नेपाल भरी भएका सुकुम्बासीको बारेमा हामीले यो आवाज उठाउँदै आएका हौँ।
हजुर।
र यो आवाज उठाउँदै आउँदाखेरि र हामीले 56 सालदेखिबाट आवाज उठाउँदै आएका हौँ र हामी यस आन्दोलनको पक्षमा पनि धेरैपल्ट गयौँ, तर बार बार बागमती एकीकृत सभ्यता समितिले र सहरी विकास मन्त्रालयले बार बार सूचनाहरू निकाल्दै गर्दाखेरि र यस कारणले चाहिँ हामीले चाहिँ भूमि सुकुम्बासी जागरण सङ्घको चाहिँ अध्यक्ष कालबहादुर विकको यस केन्द्रीय अध्यक्ष भएको कारणले यसकारण यो नेपाली जनताहरूलाई, गरिब जनताहरूलाई यो सधैँ नै यो सरकार आयो, ठुलो दलको सरकार आयो, अब यो गरिबहरूले एउटा बास पाउँछ भन्ने आशा थियो र अर्को सरकार आउँछ यो गरिबहरूले बास पाउँछ भन्ने एउटा आशा, अर्को आशा आउँथ्यो र अर्का यी ठुला दलका चाहिँ राज्यका सत्ताहरू जहिले पनि आउँछ, जहिले पनि मन्त्री बन्छन् र त्यतिखेर आएर चाहिँ सूचना निकालेर चाहिँ यो सुकुम्बासीमा बस्ने जनताहरूलाई तरस दिएको कारणले र यहाँको जनताहरू एकदमै के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कहाँ बस्नतिर भन्ने एउटा मानसिक टर्चर भइसकेको कारणले आज नेपाल भूमिहीन सुकुम्बासी जागरण सङ्घको चाहिँ तर्फबाट चाहिँ बोल्दै गर्दाखेरि आज तत्कालै जुन सहरी विकास मन्त्रालय र बागमती ढल विकासको सभ्यताले जुन सूचना निकालेको छ यो तत्कालै फिर्ता लिनको निम्ति र हार्दिक हार्दिक अनुरोध गर्दछौँ र घोर विरोध पनि गर्दछौँ। यस्ता सूचनाहरू नेपाली जनतालाई चाहिँ सुकुम्बासीहरूलाई, गरिबहरूलाई एउटा तर्साउने र जहिले पनि खेदो गर्ने चाहिँ कुनै पनि सरकार आएन, कुनै पनि राज्य आएन, जुनै जोगी आए पनि कान चिरेको मात्रै आएको छ। खबरदार, गरिबको पक्षमा कुनै पनि सरकार भएन। ठुलो दलका सरकार आयो, ठुलो दलका नेताहरू भनेर हिँड्नेहरू खबरदार, तपाईँहरू मन्त्री बन्नुहुन्छ, ठुलो राज्यमा जानुहुन्छ, मन्त्री बन्छ, गरिबको पक्षमा कहिले पनि तपाईँहरूले काम गर्नुभएको छैन, गरिबको पक्षमा कहिले पनि बोल्नु भएको छैन। त्यस कारणले भन्दै गर्दाखेरि नेपाली जनताहरूलाई चाहिँ अब आउँदैछ यो जनजागरण पार्टी नेपाल भन्ने चाहिँ एउटा मानव लोक कल्याण सेवाको चाहिँ निम्ति यो चाहिँ पार्टी आउँदैछ। तपाईँहरूले यो सोध्नु पनि होस्, विचार गर्नुहोस्, किनकि गरिब जनताको चाहिँ हितमा काम गर्ने एउटा ईश्वरको डरमा रहेर काम गर्ने पार्टी चाहिँ जनजागरण पार्टी नेपाल रहेको छ। त्यस कारणले तपाईँहरूलाई यो हाम्रो जयमसी टिभीबाट पनि हामीले यो सन्देश दिन्छौँ र यो विश्व हेर्ने हाम्रो मानवहरू, हाम्रो दाजुभाइहरू, दिदीबहिनीहरूलाई।
अनि अलिकति अध्यक्षज्यू, जस्तो छ नि तपाईँहरूको यो माघको 21 गतेभित्र यो घर टहरा हटाइसक्ने भनेको हो सरकारले?
यो अहिले बागमती एकीकृत समाज समितिले चाहिँ अब निकालेको चाहिँ यही हो। यही पत्रबाट चाहिँ हामीले आज विभिन्न ठाउँमा मिटिङहरू, मोर्चा गठबन्धन पनि गरेर आज हामीले गरेको छौँ। यो मोर्चाबाट पनि अब हामीले ठाउँ ठाउँमा अब दिने ज्ञापन पत्रहरू, दिने कुराहरू जारी छ विभिन्न किसिमको। अहिले पनि हामीले माधव नेपालकोमा पुगेर आइयो। अहिले हामीले बस्ती नेपाल बसोबास हाम्रो टिम अनि संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा सहितको चाहिँ आज बुद्धनगरमा आज त्यहाँ मिटिङ भएको थियो। त्यहाँ पनि हामीले यसका कुराहरू, यो बस्तीका कुराहरू, नेपालमा भएका जिल्लामा, काठमाडौँ जिल्लामा भएका बस्तीहरूको बारेमा कुरा उठाएर हामी कसरी जाने, के गर्ने भन्ने कुरो धेरै जनताहरू उफ्रिने अब आन्दोलनमा छन्। अब तपाईँहरूले यो सरकारले आजैबाट यस बुझोस् कि अब यो तत्कालै यो जुन सूचना निकालेको छ तत्कालै फिर्ता गरोस् भन्ने हाम्रो माग हो।
अनि तपाईँहरूको अब विशेष गरी भूमिहीनहरू सुकुम्बासी अब धेरैतिर यो विशेष गरी यहाँ तपाईँले भने जस्ता थापाथलीदेखि लिएर यो डल्लु एरिया, विष्णुमती होइन, यता यो मनोहरा थुप्रैतिर छ नि, यो थुप्रैतिर हटाउने योजना हो सरकारको के हो?
हजुर। हजुर, थुप्रै छ। होइन, सहरी विकासको मन्त्रालयको हामीले देखेका छौँ 17 अर्बको चाहिँ बजेट आएको छ अरे। अब यो 17 अर्बको बजेट चाहिँ उहाँले हामी गरिबलाई उठाएर चाहिँ उहाँले यो चाहिँ उहाँहरूको चाहिँ रणनीति आफ्नो पेट भर्न खोजेको हो क्या हो भन्ने पनि लागेको छ। हामी गरिबलाई जहिले पनि उठाउने, उहाँले चाहिँ भ्रष्टाचार गर्ने, यो भ्रष्टाचारहरू गर्ने सबै यो रणनीति हो यो।
ए, अनि यसमा यो नेपाल भूमिहीन सुकुम्बासी जागरण सङ्घले अहिलेसम्म के गर्यो त?
हजुर, अहिलेसम्म चाहिँ अब यसले गर्ने कामहरू ठाउँ ठाउँमा जस्तै हामीले पार्टीबाट यस बस्तीको बारेमा प्रेस मिट गरेका छौँ र यहाँभन्दा पहिला पनि हामीले अब समाजसेवा कामहरू गरिरहेका छौँ। अब यहाँ
जस्तो अस्ति यो बर्खाको बेला यहाँ डुबेको थियो नि त यहाँ, त्यो बेला के गर्नुभयो त?
हजुर, यो डुबेको बेलामा तत्कालै हामीले खाँचो परेको ठाउँमा कोही अब राहतको कुराहरू, कोही पालको व्यवस्थाहरू, त्यो समस्या परेकाहरूलाई हामीले गरेका हौँ।
राहत सहायता गर्नुभयो सुकुम्बासी बस्तीहरूमा।
हजुर,
अब हाम्रो यो जयमसी तथा इन्टरनेसनल सोसल मिडियाको यो अफिसियल युट्युब च्यानल मार्फत विश्वभरि हाम्रो यो च्यानलहरूलाई हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई हामी धन्यवाद दिन्छौँ। उहाँले जसले यो कुराहरू हेर्नुहुन्छ उहाँलाई धन्यवाद दिन्छौँ र उहाँलाई आउँदो दिनहरूमा यसको आवाज उठाइदिनु होला। विश्वमा भएका हाम्रा जुन मित्रहरू हुन्छ यसको आवाज, यो गरिबहरूको बासको निम्ति उहाँले यो आवाज उठाइदिनु होला भन्दै दुई शब्द राख्दछु।
हुन्छ, धन्यवाद जयमसी।
जय मसीह।